अनि यो जिम्मेवारीहरू पास्टर गुरुबाबाट पाउँदै गर्दा चाहिँ यताकता मेरो छातीमा चिसो हुन्छ, डर लाग्छ। अनि यो सिक्ने मान्छेलाई उहाँले डोराउँदै गर्दा, परमेश्वरको उपस्थितिमा उभाउँदै गर्दा धेरैपल्ट म डर लाग्छ। अनि कतिपल्ट गुरुबालाई मबाट हुँदैन होला, डर लाग्छ, म अलिकति सिक्दैछु भन्छु। तर उहाँको विश्वास, उहाँको प्रार्थनाद्वारा फेरि पनि म तपाईँहरूको माझमा उपस्थित हुन सकेको छु। आज मैले तपाईँहरूको बिचमा परमेश्वरको वचनको शीर्षक चाहिँ यसरी राखेको छु, परमेश्वरको अनुरोध उहाँका जनहरूलाई भन्ने शीर्षकमा म तपाईँहरूको बिचमा बोल्न आज गइरहेको छु। त्यसमा भुलगल्ती भए म क्षमा चाहन्छु। अनि मैले रोमी 12:1 र 2 पदबाट लिएको छु। यहाँ यसरी लेखिएको छ, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित होऊ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। आमेन। हाम्रो प्रेरित पावलले रोमीको पत्रमा अनुरोध गर्दै हुनुहुन्छ अथवा आज्ञा गर्दै हुनुहुन्छ। यस खण्डबाट मैले तपाईँहरूको बिचमा परमेश्वरले गर्नुभएको आज्ञा अथवा अनुरोध तीनवटा लिएर आएको छु है। यसमा पावलले कसरी अनुरोध गर्दै हुनुहुन्छ अथवा आज्ञा गर्दै हुनुहुन्छ उहाँको जनहरूलाई? पहिलो नम्बरमा आफैलाई जिउँदो बलिको रूपमा अर्पण गर, दोस्रोमा संसारको ढाँचामा नचल, अनि तेस्रोमा छ मनमा नयाँ भई पूर्ण परिवर्तित हो भन्छ। मैले पनि स्वर्ग जानु भनेर अनि प्रभु येशू ख्रीष्टको प्रेमलाई बुझेर विश्वास गरेको होइन। जतिजनाले मेरो जीवनको गवाही सुन्नुभएको छ त्यतिजनालाई तपाईँहरूलाई थाहा छ मैले कुन प्रकारले प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेँ। मैले एउटा स्वार्थमा उहाँलाई विश्वास गरेको थिएँ अनि स्वीकार गरेको थिएँ। अनि मलाई यो पनि थाहा छ आज हामीहरू बिचमा तपाईँहरू धेरैजना म जस्तै स्वार्थमा उहाँलाई स्वीकार गर्नुभएको छ। तर अहिले म पक्का साथ भन्न सक्छु त्यो स्वार्थहरू हामीमा छैन अहिले। यस हामीमा कुनै पनि त्यो स्वार्थहरू छैन अहिले। स्वर्ग जानु पाऊँ है, म चङ्गाई हुनु पाऊँ, मैले धेरै पैसा कमाउनु पाऊँ, त्यो स्वार्थहरू छैन हामीलाई। केवल छ त उहाँको प्रेम हाम्रो हृदयमा छ। यसकारण तपाईँ र म प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने, अहिले चाहिँ उहाँलाई पछ्याउने जातिहरूमा त्यो स्वार्थहरू हटेर गयो भने के उहाँको यो वास्ता, उहाँको यो अनुरोधहरूलाई, यो आज्ञाहरूलाई तपाईँ र मैले वास्ता गरेका छौँ? यो प्रश्न चाहिँ आज आफूले आफैलाई गर्ने क्वेसन हो। किनभने अरूलाई गऱ्यौँ भन्दा त्यही प्रश्न, दोस्रो व्यक्तिको चरित्रमाथि औँला उठायौँ भन्दा त्यही प्रश्न आफूतिरै फर्किन्छ। अनि के भन्छ थाहा छ? खुब बाठो नभए त तेरो बुढीलाई जस्तो अस्ति 12 मसलाको बल निकालेर पिट्दै थिइस् त भन्छ। अनि दिदीबहिनीहरूलाई पनि भन्छ, दाजुभाइलाई मात्रै होइन, फल्नासँग ऋण काडी काडी तेरो कपाल तन्काएको आँखाको परेला बनाएको ऋण त तिरेको छैन सरे त भन्छ। यसकारण यो प्रश्न, तीनवटा अनुरोध चाहिँ तपाईँ र मैले आफूले आफूलाई गर्ने प्रश्न हो। आज के तपाईँले यी अनुरोधहरूलाई वास्ता गर्दै हुनुहुन्छ? मैले यहाँ तपाईँहरूलाई भन्न खोजेको चाहिँ तपाईँ अनि म कोही पनि सिद्ध छैनौँ। हामी प्रत्येकमा खोट छ, गल्ती छ। यसैले त हामीलाई प्रभु येशू ख्रीष्ट चाहिन्छ। हालेलुया। यसकारण हामीमा भएको कमी कमजोरीहरू, गल्तीहरू सुधार्दै उहाँमा नै जिउँदो बलिको रूपमा हाम्रो शरीरलाई पनि हामी अर्पण गर्ने कोसिस गर्दछौँ। तपाईँ जुन सङ्घर्षको मैदानमा हुनुहुन्छ, म पनि त्यही मैदानमा त छु, होइन? तर यो चाहिँ हाम्रो कमिटमेन्ट, यो चाहिँ म त्यसप्रतिको लगाव, जुन संसारको ढाँचाहरूमा नचलाउने त्यसप्रतिबाट म टाढा हुन्छ भन्ने हाम्रो कमिटमेन्ट, प्रतिज्ञाद्वारा मात्रै सम्भव हुन्छ अनि परमेश्वरको पवित्र आत्माको अगुवाईद्वारा मात्रै सम्भव हुन्छ। अनि तपाईँ र हामी कहिले पनि अर्कालाई औँला ठडाउने, दोस्याउने काम चाहिँ गर्दैनौँ, किनकि तपाईँ र ममा ख्रीष्टको प्रेम छ। ख्रीष्टले पनि कहिले पनि दोस्याउनु भएन, उहाँले प्रेम गर्नुभयो। यसकारण यी वास्ताहरूलाई हामी आज मध्यनजर गरेर हेर्नेछौँ। मैले बोल्दै जाँदा धेरै समय लिएँ भने म क्षमा चाहन्छु अनि मेरो वचनभरि तपाईँहरूले साथ दिनुहुन्छ होला भन्ने म आशा गर्दछु। घरिघरि हैजाको रूपमा आउने निन्द्राले तपाईँहरूलाई नछोला भन्न म विश्वास गर्छु है। अनि मलाई पक्कै पनि तपाईँहरूले साथ दिनुहुनेछ। जिउँदो बलिको रूपमा अर्पण गर भन्नुहुन्छ परमेश्वरले। के हो त जिउँदो बलि चाहिँ कसरी अर्पण गर्ने त? यदि तपाईँ र म चाहिँ परमेश्वरको अधीनतामा जिउँछौँ भने चाहिँ त्यो चाहिँ हो जिउँदो बलि है। यदि तपाईँ र म परमेश्वरको अन्डरमा, परमेश्वरभन्दा माथि आफूले आफूलाई सोध्छौँ यो चाहिँ मेरै बल बुद्धि कार्यले हुन्छ भनेर परमेश्वरको अधीनमा हामी जिउँदैनौँ भने त्यो चाहिँ संसारको ढाँचामा चलेको हो। तर परमेश्वरको अधीनतामा, उहाँको अनुशासनमा, उहाँको वचनलाई पालना गर्दै जीवनका अभिलाषाहरू मार्दै जिउँछौँ भने त्यो चाहिँ हाम्रो शरीरको जिउँदो बलि हो। तपाईँ हामीले पुरानो करार खर्लप्पै खाएको छौँ होइन कि कसो, अलिक धेरै पो भने कि पढेको छौँ भनेको नि, पुरै कण्ठ त गरेको छैनौँ पक्कै हो, तर हामीलाई एटलिस्ट थाहा छ, पुरानो करारको हिस्ट्रीहरू थाहा छ, इजरायलीहरूसँग परमेश्वरले गर्नुभएको व्यवहारहरू हामीलाई थाहा छ, अनि इजरायलीहरूले परमेश्वरलाई आराधना गर्ने तरिकाहरू हामीलाई थाहा छ। हामीलाई पद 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 कण्ठ गरेर भन्नु आवश्यक छैन, तर हाम्रो मन मस्तिष्कमा छ है। अनि त्यस बेलाको पुरानो करारमा के गर्थे इजरायलीहरूले? जब जब परमेश्वरलाई बलि चढाउँथे नि, त्यति बेला के गर्थे? बगलको यस्तो पढेको पाठा चढाउँथ्यो, थुमा चढाउँथेन। बगालको सबैभन्दा असल थुमा छानेर उनीहरूले बलिदान गर्थे, बलि चढाउँथे। आज तपाईँ र म के त्यो योग्यको बलि चढाउँदैछौँ हाम्रो शरीरबाट? यसकारण तपाईँ र मेरो शरीर पनि पवित्र हुन आवश्यक छ। हामीलाई थाहा छ प्रभु येशू ख्रीष्टलाई हामीले विश्वास गरेको दिन हाम्रो इनाम चाहिँ स्वर्ग भइसक्यो। त्यसो भए स्वर्ग जाने स्वार्थमा मात्रै विश्वास गरेको हो त हामीले? के तपाईँ र मेरो शरीर त्यस प्रकारले डोराउँदैछौँ एउटा जिउँदो बलिको रूपमा? प्रभु येशू ख्रीष्टको रगतद्वारा हाम्रो पापहरू त क्षमा भइसक्यो, हाम्रो आत्मा त शुद्ध भइसक्यो, तर तपाईँ र मेरो शरीर नै के शुद्ध छ आज? अघि नै भनिसके, अरूलाई होइन आफूलाई। यो चाहिँ एलन, तेरो के शरीर पवित्र शुद्ध छ, बलि चढाउँदैछस् भनेर प्रश्न गर्ने हो। किन परमेश्वरले उहाँको वचनद्वारा बार बार तिमीहरूको शरीरबाट परमेश्वरको महिमा गर भनेर भनिराख्नुहुन्छ? किन तिमीहरूको पवित्र शरीर चाहिँ पवित्र राख भन्नुहुन्छ भन्दाखेरि आत्मा चाहिँ शरीरमा बास बस्छ अनि शरीर चाहिँ आत्माद्वारा मात्र जीवित हुन्छ। यिनीहरू चाहिँ एउटै सिक्काका दुई पाटा हुन्। यदि तपाईँको शरीर छैन भने आत्मा त्यहाँ हुँदैन। यदि तपाईँको आत्मा त्यहाँ छ भने मात्रै तपाईँको शरीर जीवित हुन्छ। बुझ्दै हुनुहुन्छ? यसकारण परमेश्वरले चाहिँ तपाईँ र मेरो शरीरलाई पनि जिउँदो बलिको रूपमा अर्पण गर भनेर आह्वान गर्नुहुन्छ। सर्वोच्चका सृष्टिकर्ता परमेश्वर भएर पनि उहाँले तपाईँलाई घोक्रे ठ्याक चाहिँ लाउनु भएको छैन। परमेश्वरलाई धन्यवाद भएको होस्। एउटा अनुरोध गर्दै हुनुहुन्छ, तर तपाईँ र ममा फ्रिडम will छ, स्वतन्त्र अधिकार छ। तपाईँ चाहनुहुन्छ भने यो संसार तपाईँकै हो, मेरै हो, जे गर्न पनि सक्छौँ। कसैले पनि तपाईँ र मलाई हस्तक्षेप गर्दैन परमेश्वरले, किनकि तपाईँ र ममा स्वतन्त्र हृदय छ। तर अनुरोध गर्दै हुनुहुन्छ। यसकारण तपाईँ र मलाई थाहा छ शरीरका अभिलाषाहरू के हो, तर त्यस शरीरका अभिलाषा अनुसार नजिउनु चाहिँ जिउँदो बलिको रूपमा हाम्रो शरीरलाई अर्पण गर्नु हो। अनि परमेश्वरको वचनले भन्दछ कलस्सी 3:3, किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्ट येशूसँग लुकाइएको छ। सुन्दा त अनौठो लाग्छ है, मरेका छौ भन्छ होइन, झट्ट सुन्दा त हामी जिउँदैछौँ। यसको मतलब चाहिँ तपाईँ र म चाहिँ शरीरमा चाहिँ मरिसकेका छौँ। संसारमा देखेका लोभ लालचका कुरा, ईर्ष्या, डाह, हामीले ती कुराहरू चाहिँ मारिसकेका छौँ, तर हाम्रो आत्मा चाहिँ परमेश्वरमा अनन्तमा जीवित छ।
अनि हामीले हेर्दै गर्छौँ भने विश्वासी जाति जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छ र स्वीकार गर्छ, त्यो विश्वासी जाति र विश्वास नगर्ने अन्य जाति मानिसहरूको बीचमा भिन्नता पनि यही छ। हामी चाहिँ उहाँहरूलाई देख्दाखेरि शरीरमा चाहिँ जिराखेको देख्छौँ, तर उहाँहरू भित्री आत्मामा साँच्चीकै मरेका छन्। अनि हामी चाहिँ शरीरमा चाहिँ मरेका छौँ, तर आत्मामा जी उठेका छौँ। किनकि परमेश्वरको वचनले भन्दछ यूहन्ना 14:6 बाटो सत्य र जीवन म नै हो, मद्वारा बाहेक कोही पनि पिता कहाँ पुग्न सक्दैन। यसकारण तपाईँ र म चाहिँ मरिसकेका छौँ शरीरमा चाहिँ। यसकारण त तपाईँ र म बिदा पाउँदा, छुट्टी हुँदा पनि मानामा चेपबाट विश्वासीले पो देख्छ कि भन्दै लन्ठ्याङ लन्ठ्याङ हिँड्दैनौँ त, खुरुक्कै यहीँ आउँछौँ त, होइन? आजभोलि परमेश्वरसँग विश्वासीहरू के भएको डराउनै छोडिसके। पास्टर बुवा, गुरुआमा, एल्डर, डिकन अनि आफ्नै विश्वासी दाजुभाइहरूसँग पो डराउँछ, देख्दैछ कि मै छक्क पर्छु। परमेश्वरसँगको चाहिँ डर मान्नुपर्ने नि त, परमेश्वरको चाहिँ भय मान्नुपर्ने हो नि त। त्यो चाहिँ के हो भन्दाखेरि जिउँदो बलि अर्पण गर्नु नसकेको कारण हो है। अनि तपाईँ र म जिउँदो बलि चाहिँ कसरी अर्पण गर्ने? तपाईँलाई साप्ताहिक सङ्गति आउनु चाहिँ अल्छी लाग्दैछ, प्रार्थना बस्नु अल्छी लाग्दैछ, बाइबल अध्ययन गर्दा आँखामा हिर्काउँदैछ भने चाहिँ के गर्नुपर्छ? आफूले आफूलाई कान बटार्ने, हिँड केटा भन्ने, बाइबल बोक्ने, सिरक फ्याँक्ने, साप्ताहिक सङ्गतिमा हिँडिहाल्ने। प्रार्थना गर्नु मन लाग्दै छैन, टाउको मुनि ढोगिहाल्ने, मुनि झुकाइहाल्ने, ढोगिहाल्ने भन्दा फेरि अन्यथा नलागोस्, झुकाइहाल्ने, प्रार्थना गरिहाल्ने। फेरि पढ्नु बाइबल मन लागेन, टिकटकमा दिनु मन लाग्यो, कान बटारिहाल्ने, दुई पाना पढ भन्ने, पढ्नु थालिहाल्ने। यो चाहिँ हो जिउँदो बलि। तपाईँ र मैले गर्नु सक्ने यति नै हो परमेश्वरको लागि। यसकारण तपाईँ र म प्रत्येक दिन हाम्रो अभिलाषाहरूबाट टाढा भएर परमेश्वरको नजिकतामा जिउनु नै जिउँदो बलि हो। हालेलुया। अनि हामी चाहिँ जुन कुरो गर्नु मन लाग्दैन त्यो कुरो चाहिँ गर्ने जाति चाहिँ विश्वासी हो। बाइबल पढ्नु त मरे मन लाग्दैन मलाई पनि, अनि सङ्गति जानु त झन् है मलाई पनि लाग्दैन, तर परमेश्वर चाहिँ त्यही गर, त्यही गर। तँलाई बाइबल अध्ययन गर्नु मन लाग्दैन, सङ्गति जानु मन लाग्दैन, तर त्यहीँ जा, त्यो चाहिँ हो मेरो लागि जिउँदो बलि भन्छ। अनि हाम्रा प्रेरित पावलले पनि आफ्नो जीवनमा यस्तै समस्या र चुनौतीहरू सङ्घर्ष गरेको अनुभवहरू हामीलाई बताउनु भएको छ। रोमी 7:15 के भन्दछ भन्दाखेरि, म के गर्दछु त्यो बुझ्दिनँ, किनकि म जे चाहन्छु त्यो गर्दिनँ, तर त्यही गर्छु जे म घृणा गर्छु। यसकारण तपाईँ र मैले मात्रै यो सङ्घर्ष गरेको होइन, हाम्रा अग्रज प्रेरित पावलले पनि यही सङ्घर्षबाट, यही समस्याबाट भएर गुज्रिएर जानुभएको थियो। यसकारण तपाईँ र म हार खाँदैनौँ। एक दिन बाइबल पढिनँ केही छैन, बिजी भए केही छैन, भोलि त पढ्छु भन्ने कमिटमेन्ट गर्नुपर्छ। तपाईँ जुन ठाउँमा काम गर्दै हुनुहुन्छ, तपाईँ जुन ठाउँमा हिँड्दै हुनुहुन्छ, त्यति बेला तपाईँले बाइबलको अध्ययन गर्नु अथवा मनन गर्नु, त्यो पनि जिउँदो बलि हो। हालेलुया। अनि प्रभु येशू ख्रीष्टले गर्नुभएको प्रेम अनि विश्वासको उहाँलाई हामीले दिनु सक्ने अथवा उहाँको निम्ति गर्नु सक्ने भनेको यति नै हो। योभन्दा धेरै हामीले केही पनि गर्न सक्दैनौँ। अब म यसकारण अनुशासित जीवन जिउँदै उहाँलाई नै मनन गर्नु, उहाँले सिकाउनु भएको कुराहरूलाई फलो गर्नु नै जिउँदो बलि अर्पण गर्नु हाम्रो शरीरमा। मैले अघि पनि भनिसकेँ तपाईँहरूलाई, आत्माले उद्धार पाउने शरीरको के काम नभन्नुहोस्। आत्मा र शरीर चाहिँ एउटै सिक्काका दुई पाटा हुन्। यसकारण तपाईँ र मैले शरीरले पनि परमेश्वरलाई महिमा गर्नुपर्छ। हालेलुया। अब दोस्रो नम्बरमा हेर्ने चाहिँ हामी संसारको ढाँचामा नचल्नु भन्नुहुन्छ परमेश्वरले, अनुरोध गर्दै हुनुहुन्छ तपाईँ र मलाई संसारको ढाँचामा नचल्नु भनेको के हो भन्दाखेरि, सर्टकटमा छोटो आन्सर भन्दाखेरि चाहिँ परमेश्वरलाई दिनुपर्ने समय अरूलाई दिनु अनि संसारको थोकमा आफूलाई भेटाउनु चाहिँ संसारको ढाँचामा चल्नु हो है। तपाईँ र मैले जब पनि समयहरू हामीसँग हुँदाखेरि चाहिँ अरू संसारको चिजहरूलाई दिन्छौँ र अनि संसारको वस्तुहरू थोकहरूमा आफूलाई त्यहाँ भेट्छौँ भने चाहिँ तपाईँ र म चाहिँ संसारमा चलेको है। के गर्नु, शरीरमा छौँ हामी। विश्वासीको फेरि साह्रो बहाना, विश्वासीले जतिको बहाना साँच्ची जान्दैन होला है। मलाई त्यस्तो पनि लाग्छ कहिले कहिले चाहिँ, शरीरमा छौ गल्ती भइपठायो है, भन्नु त सजिलो छ। जे होस्, शरीरमा भइजाल तपाईँले 7 गुणा 70 पल्ट गल्ती गर्नुहोस्, क्षमा पाउनुहुन्छ। तर तपाईँको जुन दिन एक चम्ची माड पनि निल्नु नसक्दै गर्दा तपाईँको आत्माले छोडेर जान्छ नि, त्यहाँदेखि नो चान्स। त्यहाँदेखि तपाईँले पश्चाताप गर्छु भन्दा मिल्दैन। तपाईँ र मलाई थाहा छ, संसारमा एउटै मात्रै सत्य कुरो हो, मृत्यु चाहिँ पक्कै आउँछ। तपाईँ पनि जाने नै हो, म पनि जाने नै हो। तर जाँदै गर्दा कस्तो प्रकारले तपाईँ जानुभयो भन्ने कुराले चाहिँ प्रभाव पार्छ। कता कता के के हुँदैछ फेरि। अनि संसारमा तपाईँ र म धेरै भए वर्ल्ड रेकर्डहरू हेर्दै गर्दा 120देखि 141 कता होला बाँचेको, त्यति पनि हामी बाँच्दैनौँ होला। तर त्यति धेरै बाँचेर पनि काम छैन, किन भन्दाखेरि बुढेसकालमा चाहिँ मान्छे एक्लो हुने रहेछ। मैले यसबाजी घर जाँदाखेरि 102 वर्षको एउटा वृद्ध आमा र एउटा वृद्ध बाजेसँग भलाकुसारी गर्ने मौका पाएँ। अनि म चाहिँ फेरि यत्रो फुचाफुचीसँग पनि मिल्छु, अनि बुढाबुढी पनि, अनि मेरो दौतरीहरूसँग पनि मिल्छु। अनि कतिले चाहिँ केटाकेटीसँग खेलेको देख्दै गर्दा ए केटाकेटी जस्तो कति खेलेको भन्छ, तर मलाई उनीहरूबाट अनुभव म चाहिँ बटुलिरहेको हुन्छु, किनभने मेरो विगत प्रायः म बिर्सिसकेको हुन्छु। अनि वृद्ध अवस्थामा पुग्दै गर्दा चाहिँ कस्तो हुँदो रहेछ भनेर त्यता पनि म अनुभवहरू लिइराखेको हुन्छु। तर यसो भन्दै गर्दा तपाईँहरू नडराउनुहोस्, म जासुसी होइन तपाईँहरूसँग भलाकुसी गर्दा है। अनि मैले यसपालिको बिदामा उहाँहरूलाई बुझ्दै गर्दा जीवन चाहिँ अन्त्यमा चाहिँ अलिकति आफूलाई नै गाह्रो भएर जाने रहेछ है। अनि त्यो 100 वर्ष कटिसकेपछि चाहिँ आफ्ना छोराछोरीहरू, नाता नातिनाहरू यो संसारको समस्याले गर्दा आफ्नो आफ्नो बाटो लिएर हिँड्नुपर्ने, अनि त्यो वृद्धकालमा चाहिँ बोलिदिने साथी पनि नहुँदा चाहिँ आफ्नो जीवन आफूलाई अलिक भारी हुँदो रहेछ। यसकारण हामी त्यति धेरै पनि बाँच्दैनौँ होला, तर जतिन्जेल बाँच्छौँ, मैले भन्नु खोजेको चाहिँ हामी संसारको ढाँचामा चल्दैनौँ, तर परमेश्वरको महिमा गर्दै नै बाँच्नेछौँ। हालेलुया। अनि संसारको ढाँचामा चल्यो भने चाहिँ तपाईँ र म उद्धार पाएको जातिलाई परमेश्वर पक्कै पनि प्रसन्न हुनुहुन्न है। उहाँले के भन्नुहुन्छ थाहा छ विश्वासीहरूलाई? ओठले मात्रै स्वीकार्ने विश्वासीहरू, संसारको ढाँचामा चल्नेहरूलाई चाहिँ यर्मिया 17:5 भन्दछ, परमप्रभु यसो भन्नुहुन्छ, श्रापित होस् त्यो मानिस जसले मानिसमाथि भरोसा राख्दछ र शारीरिक शक्तिमाथि भर पर्दछ र जसको हृदय परमेश्वरदेखि तर्की गएको छ। यसो भन्नुहुन्छ। तपाईँ र म विश्वासी भन्दै छाती बडा चौडाको 34 इन्चको पारेर फुलाउँदै हिँड्दै गर्दा संसारमा हिँड्यौँ भने तपाईँ र मलाई पनि श्रापितै भन्नुहुन्छ। यसकारण तपाईँ र म संसारको ढाँचामा चल्दैनौँ। अनि संसारको ढाँचामा जब हामी परमेश्वरदेखि हाम्रो हृदयहरू टाढिन्छ नि, जब संसारको थोकमा तपाईँको समय, तपाईँको मन व्यस्त पार्नुहुन्छ नि, त्यस दिनदेखि चाहिँ तपाईँको हृदय चाहिँ परमेश्वरदेखि टाढिन थाल्छ। यसकारण अघि पनि मैले भनिसकेँ, तपाईँको समय र संसारको वस्तुमा तपाईँलाई भेट्दै हुनुहुन्छ भने तपाईँ चाहिँ संसारको ढाँचामा चल्दै हुनुहुन्छ। फेरि यसो भन्दै गर्दा हामीलाई संसारको सामान, हामीलाई संसारको थोक पनि चाहिन्छ नि, हो चाहिन्छ, मैले चाहिँदा भनेकै छैन। परमेश्वरको वचनले पनि भन्दछ, पहिलो थेसलोनिकी 5:21 प्रष्ट भन्दछ, जे कुरा सिद्ध छ, असल छ, त्यसमा लागिरह भन्दछ। तर हामी कहिलेकाहीँ विश्वासीहरू चाहिँ त्यस्तो कुरामा लाग्दैनौँ। अनि संसारको ढाँचामा चल्नु भनेको चाहिँ एउटा उदाहरण दिउँ, के हो, मैले पनि विगतमा अनुभव गरेको होइन। यस्तै हलभित्र जाने अनि यस्तो झिमिक झिमिक बत्ती बल्दा घरिघरि मात्रै अनुहार देख्ने होइन। दाजुभाइहरू चाहिँ यत्रो हुन्छ गिलास है खाने, अनि दिदीबहिनीहरूको चाहिँ अलिक लामो हुँदो रहेछ, खुट्टा पनि यस्तै लामो भएको त्यो ग्लास खाने, अनि झिमिक झिमिक बत्ती ढुम ढुम ढुम, अनि उता कुनाबाट म्युजिक आउँदो रहेछ, सकिरा सकिरा। अनि फेरि दिदीबहिनीबाट पनि आउँदो रहेछ, oh baby when you talk like that. यस्तोतिर हिँड्नु जानु चाहिँ संसारको ढाँचामा चल्नु। एकछिन त तपाईँहरूलाई खुसी मिल्छ, आनन्द मिल्छ, तर त्यो हलबाट जसै तपाईँ बाहिर निस्किनुहुन्छ नि, तपाईँले आफूले आफूलाई रित्तो पाउनुहुन्छ, टाउको धोएर है। यी कुराहरू चाहिँ साधारण उदाहरण हो संसारको ढाँचामा हिँड्नु चाहिँ। ती कुराहरूमा हामीले आनन्द खोज्नु, शान्ति खोज्नु चाहिँ संसारको ढाँचामा चल्नु। परमेश्वरभन्दा बाहिर रहेर जीवनयापन हामी गर्छौँ भने चाहिँ त्यो चाहिँ संसारको ढाँचामा चलेको हो। अहिले त सजिलो छ, यस्तो घरमा पनि जानु पर्दैन, एउटा बेड चाहिँ हुनुपर्छ अथवा बस्ने टुल चाहिँ हुनुपर्छ, अगाडि ट्याक्क स्ट्यान्ड, यस्तो स्ट्यान्ड है। अनि सबैको आइडी छ, टिकटक आइडी मैले पनि नचलाएको होइन, चलाएकै हो, डिलिट गरेको 1.5 वर्ष मात्रै भयो। छोरीको अनुरोधमा डाउनलोड गरेको थिएँ, हेर्दै थिएँ हेर्दै थिएँ, रातको 1 बज्यो 2 बज्यो, पवित्र आत्माले भन्यो के गर्दैछस् भन्यो, टिकटक हेर्दैछु, डिलिट गर भन्यो मेरो भित्री मनले। त्यही दिन डिलिट। त्यहाँदेखि छोरीको टिकटकमा पनि लाइक छैन, म डाउनलोड पनि गरेको छैन, किनभनेदेखि त्यो चाहिँ एक एक मिनटको मात्रै हुँदो रहेछ नि लामो भने। टाइम त कति मिठो गएको, 2 बजिसकेछ। अनि त्यति बेला मैले अनुभव गर्दै गर्दा यस्तो स्ट्यान्ड चाहिन्छ, tap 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 guys, tap tap tap, मजा आउँछ नि आमामामा, रोज फ्याँक्नुहोस् रोज, गिफ्ट गिफ्ट फल्नाले, आहा। मैले पनि अनुभव गरेको छु, म पनि अघि नै भनिसकेँ, तपाईँहरू जुन सङ्घर्षको मैदानमा हुनुहुन्छ म पनि त्यही मैदानमा छु। तर दिन प्रतिदिनको मेरो कमिटमेन्ट, मेरो प्रतिज्ञाले चाहिँ अलिअलि सुधार ल्याउन खोज्दैछु। यसकारण तपाईँहरूलाई पनि म भन्न चाहन्छु, संसारको ढाँचामा नहिँड्नुहोस्। हामी यो संसारमा चाहिँ नाम कमाउनु, 3 मिलियन 4 मिलियन फलोवर्स कमाउनु आएको होइन। यदि तपाईँसँग 10 मिलियन फलोवर्स अहिले होला, राम्रो कुरो हो, सबैले चिन्नु भनेको नराम्रो कुरो होइन, राम्रो हो। तपाईँले आर्थिक सम्पन्नता, सामाजिक मान प्रतिष्ठा पाउनु भनेको राम्रो कुरो हो। तर एउटा कुरा भुल्नु हुँदैन, तपाईँको 10 लाख फलोवर्सको पछाडि तपाईँ घुमिँदै गर्दा, होमिँदै गर्दा तपाईँले कतै प्रभु येशू ख्रीष्टको सम्बन्ध त टुटाउनु हुँदै छैन। त्यसलाई चाहिँ ध्यान राखिराख्नुहोस्। तपाईँ एक दिन रित्तो हुनुहुन्छ, म पनि रित्तै हो, म तपाईँहरू मात्रै होइन, म पनि रित्तै हो। त्यस दिन तपाईँ र मेरो सम्बन्ध चाहिँ प्रभु येशू ख्रीष्टसँग नै त्यो बिरानो स्वर्गको देशमा हामीलाई उत्साह हुन्छ, गौरव हुन्छ। तपाईँहरूलाई म उदाहरण दिन चाहन्छु। यहाँ बहराइन आउँदै गर्दा कोही पनि नचिनेको आउँदाखेरि निराशा हुन्छ, तर तपाईँको आफन्त अथवा तपाईँको साथी अथवा तपाईँको घर परिवार कोही अगाडि आएको छ भने एयरपोर्टमा नि यत्रो बुकिट कि के भन्छ अरे त्यो फुलको बोकेर जाँदा कस्तो हर्ष हुन्छ। हामी पनि त्यो दिन त्यहाँ जाँदै गर्दा प्रभु येशू ख्रीष्टले त्यसरी स्वागत गर्दा कस्तो आनन्द हुन्छ। तर अहिले चाहिँ संसारको महामोहमा, मान प्रतिष्ठाको खोजाइमा तछाड मछाड, भिडियो लाउनु पर्ने, टिकटक बनाउनु पर्ने, सबैलाई आकर्षण चाहिएको छ, ध्यान आकर्षण। म प्रति चाहिँ सबै ध्यान आकर्षित होस्, मलाई चाहिँ सबैले लाइक गरिदियोस्, नराम्रो त पशु प्राणीले पनि नभनिदियोस्, त्यो प्रकारको मनासायले हामी जिउँदैछौँ भने एक दिन मृत्युको त्यो मुखमा पुग्दै गर्दा त्यो पारी बादल पारीको देशमा तपाईँ एक्लो हुनुहुन्छ अनि रित्तो हुनुहुन्छ, अनि के गर्नुहुन्छ? हामीलाई थाहा छ लाजरस धनी मानिस र लाजरसको कथा है, कति मिठो भनेको छ। स्वर्ग देखेर आएको छस् भन्छ भने मलाई कसैले भन्छ भने हजुर छैन। नर्क देखेर आएको छस् भन्यो भने हजुर छैन। होइन, तपाईँले पनि भन्ने त्यही हो, देखेर आएको छु भनेर त गाला फुट्ने गरिदिन्छ। तर हामीलाई बाइबलको वचनले सिकाए अनुसार हामी त्यहाँको कुराहरूलाई अनुभव गर्न सक्छौँ। स्वर्ग कस्तो छ, नर्क कस्तो छ, तपाईँ र मैले फिल गर्न सक्छौँ। स्वर्ग चाहिँ आगो पनि नलिप्ने छ। अनि लाजरस र त्यो धनी मानिसको कथामा थाहा छैन, हे पिता अब्राहम पिता, लाजरसलाई दया गरी म कहाँ पठाइदिनुहोस् र त्यसले त्यसको औँला पानीमा डुबाएर मेरो जिब्रोलाई शीतल गरिदियोस् भन्छ।
औँला भनेको छैन, एक अँचुली पानी पियाइदियोस् पनि भनेको छैन। औँलाको पानी कति हुन्छ? एक थोपा कि कति हुन्छ कि एक माना हुन्छ? एक थोपा हुन्छ हजुर, एक थोपा मात्रै हुन्छ। त्यो एक थोपाले पनि त्यति शीतल मिल्दो रहेछ। यसकारण स्वर्ग र नर्कको डिफ्रेन्ट हामीलाई थाहा छ। यसकारण तपाईँ र म संसारको ढाँचामा चल्ने छैनौँ। एक दिन मृत्युको बाटो भएर तपाईँ र म जानेछौँ। अनि अनिश्चित समयमा निश्चित त्यो मृत्यु चाहिँ फर्किआउनेछ। तपाईँ र मलाई थाहा छैन त्यो समय। म पनि मर्ने नै हो, अघि नै भनिसकेँ, तपाईँ पनि मर्ने नै हो, तर कुन समय थाहा छैन। तर हामी यस कुरामा चाहिँ आनन्दित छौँ, हर्षित छौँ। मरे पछाडि चाहिँ अनन्त जीवन छ प्रभु येशू ख्रीष्टमा। यसकारण हामी संसारका थोकहरूमा हामी लोभिँदैनौँ है। अनि यसै शीर्षकमा मैले एउटा सानो कविता कोर्ने प्रयास गरेको छु। यो कविताबाट पनि तपाईँहरूले आशिष पाउनुहुन्छ भने म विश्वास गर्दछु। समयभित्र मृत्यु। तिम्रो चोर औँला अरूतिर मात्र नठडाउ सत्य ठानी। तिम्रो चोर औँला अरूतिर मात्र नठडाउ सत्य ठानी, किनकि त्यो दिन आउनेछ आफ्नै ती आँखाहरूले तिम्रै शरीरमाथि ओढाइदिएको कात्रो पनि देख्दैनन्। के घमण्ड गर्छौ क्षणिक सम्पन्नतामा अरूलाई नीच ठानी, किनकि तिम्रो पनि त्यो दिन आउनेछ मूल्यहीन कसिङ्गर झैँ कसैले तिम्रो चित्तामा आगो लगाइदिनेछ, कि त सयौं हात एक भई तिमीलाई माटोले पुरिदिनेछ। मानवताको बीचमा धनी र गरिब कहाँ, त्यो मस्तिष्कभित्र। मानवताको बीचमा धनी र गरिब कहाँ, त्यो मस्तिष्कभित्र। सफल र असफल कहाँ, तिम्रै मस्तिष्कभित्र। यदि म नै गलत भए प्रमाण गरिदेऊ न, धनी भएर संसारको पैसाले शून्य कोठाभित्र किनिदेऊ न, गरिबले फेर्ने सास त्यो हावाभन्दा अर्कै फेरिदेऊ न। सफल या असफल, सफल या असफलमा झर्ने आँसु अनि मिलन या बिछोडमा झर्ने आँसु अर्कै नयन हुन् भनी प्रमाण गरिदेऊ न। सक्छौ? स्वार्थी कहिले नबन्नु है, सक्छौ? प्रयास गर है। स्वार्थी कहिले नबन्नु है, सक्छौ? प्रयास गर है। तिम्रो पछाडिको ढाड पनि हेर्ने गर है। थाहा छ आज तिमी बलियो छौ, हतार हतार कसैको कात्रो किन्न भाग्दैछौ, तर त्यो दिन आउँदैछ तिम्रो लागि किन्न कोही दौडिन्छ। नभुल, त्यहाँसम्म मात्र हो यो छोटो जिन्दगी। त्यसैले प्रेममा एउटाले अर्काको भार सधैँ उठाउने गर। स्वच्छ मन अनि फराकिलो दिमाग धारण गर। स्वच्छ मन अनि फराकिलो दिमाग धारण गर। त्यहाँ ती कुराहरू अटाउँदैनन् जुन वर्गीकरण छन्। जात र धर्म देख्छौ, धनी र गरिब बीच भेद गर्छौ, पढेका विद्वान ज्ञानी र अनपढ अज्ञानी देख्छौ, सम्मानित राजनेता अनि अधिकारी मान्छौ, फेरि घृणित कामदार र नोकर भन्छौ। ती सबै के पृथ्वीको काखमा मानव जाति होइन र? जुन कुरा आज तिमी देख्छौ त्यो आवश्यक छैन। जुन कुरा आज तिमी देख्छौ त्यो आवश्यक छैन, तर जुन कुरा देख्दैनौ त्यो आवश्यक छ। तिमीले छर्लङ्ग देख्नुपर्ने मृत्यु हो, जसले आजसम्म कसैलाई छोडेको छैन, अनि तिमीलाई के छोड्छ? पारवाला चस्मा लगाई हेर, मृत्यु सबैमा समान छ। अब गर्छौ गर, तिम्रो नि पालो आउँदैछ। मृत्युले नभने पनि समयले प्रत्येक सेकेन्ड भन्दैछ। पावरवाला चस्मा लगाई हेर, मृत्यु सबैमा समान छ। अब गर्छौ गर, तिम्रो नि पालो आउँदैछ। मृत्युले नभने पनि समयले प्रत्येक सेकेन्ड भन्दैछ। हालेलुया। तपाईँ र मलाई मृत्युले ए एलन, ए फल्ना, यति दिन चाहिँ तँलाई लान्छु आउँछु भन्दैन। त्यसो भनौँ भने झन् परमेश्वरले हाम्रो मृत्यु चाहिँ किन सेक्रेट राख्नुभएको हो थाहा छ? कन्फर्म यही हो भनेर 100% त म भन्न सक्दिनँ, तर पनि यदि मानिसको मृत्यु चाहिँ यतिन्जेलमा त्यो भनेर तोकिदिने हो भने त्यो मान्छे लापरवाही जीवन जिउँछ। यसकारण परमेश्वरले तपाईँ र मेरो मृत्यु चाहिँ गोप्य राख्नुभएको हो। यदि मलाई एलन त चाहिँ अबको 3 महिनामा कन्फर्म मर्छस् भन्यो भने म भएको जति सबै अनैतिक काम, मेरो दुश्मनलाई कुट्नुपर्नेलाई कुट्थेँ, चोर्नुपर्ने ठाउँमा सबै चोर्थे, के के गर्ने ठाउँमा गर्थे। तर धन्य होस् परमेश्वरलाई, त्यो प्रकारको जीवन जिउनबाट परमेश्वरले हामीलाई कन्ट्रोल गर्नको लागि यो मृत्यु चाहिँ गोप्य राख्नुभएको। यसकारण तपाईँ र म संसारको ढाँचामा चलेर जहाँ मोज मजा छ, जहाँ इन्जोय छ, जहाँ परमेश्वरको उपस्थितिभन्दा बाहिर जिउँदै गर्दा चाहिँ आफ्नो मन परी जिउन पाइन्छ, त्यस प्रकारको जीवनमा हामी जिउँदैनौँ। हालेलुया। अनि कहिलेकाहीँ चाहिँ हामी मन लाग्छ होइन त्यस प्रकारको जीवनहरू जिउन, किन भन्दाखेरि हाम्रो पनि मनै छ, हाम्रो पनि त्यही हो दिमाग, अरूले जसो गर्छ त्यसै गर्न सकिन्छ हामी पनि। तर हामी किन बाध्य हुन्छ भने प्रभु येशू ख्रीष्टको प्रेमले चाहिँ हामीलाई बाध्य गराउँछ। यदि त्यस प्रकारको जीवन तपाईँ जिउनुहुन्छ भने चाहिँ अघि कोयर ग्रुपले कस्तो मिठो गाउँदै हुनुहुन्थ्यो है, धेर काँडा उमारेर त्यही क्रुस तपाईँलाई पहिराए, त्यही क्रुसमा त्यही काँडा पहिराउँछौँ। अनि डिकनज्यूले गाउँदै हुनुभएको गीत कस्तो राम्रो थियो, जीवनको पुस्तकबाट मेरो नाम नमेटियोस्, तपाईँको वचन विरुद्ध मैले पाप नगर्नु, तपाईँको विरुद्धमा पाप नगर्नु भनेर तपाईँको वचन मेरो हृदयमा सुरक्षित राखेको छु भन्छ। भजन सङ्ग्रह 119:11 त्यसरी लेखिएको छ। यदि तपाईँ र म चाहिँ उहाँको विरुद्धमा पाप नगर्ने हो भने चाहिँ परमेश्वरको वचनलाई त हृदयमा राख्नुपर्ने रहेछ नि। हामी प्रण गरौँ, यदि तपाईँ र म उद्धार र मुक्ति पाएको प्रभु येशू ख्रीष्टले चाहिँ साँच्ची नै मेरो लागि रगत बगाउनु भएको, त्यो कलवरीको डाँडामा कति घन्टा झुन्डिनु भयो? फेरि क्विज खेलायो भन्नु होला, उहाँलाई 6 घन्टा। मर्कुसको पुस्तकमा पाउन सक्नुहुन्छ तपाईँहरूले, अन्तिम अन्तिम 15 अथवा 16 अध्यायतिर 9 बजे उहाँलाई क्रुसमा टाँगिएको थियो भन्छ, अनि प्राण जाँदा 3 बजेको थियो भन्छ भने चाहिँ कति 6 घन्टा भएन। म्याथमा त म पनि आलु नै है फेरि। म्याथमा चाहिँ चिट पनि चोर्नु अप्ठ्यारो नि त, फर्मुला युज गर्नुपर्ने रहेछ। अरूमा त दायाँ बायाँ हेर्दा पनि चोर्दा पनि पास भइने, म्याथमा त आलु नि जहिले है। त्यही भएर 6 घन्टा प्रभु येशू ख्रीष्टले रगत बगाएको चाहिँ साँच्ची नै मेरो निम्ति हो। यदि मैले अहिले पनि त्यस प्रकारको संसारको ढाँचामा चल्छु भने फेरि उहाँलाई त्यही पीडा दिन्छु भनेर तपाईँ र मैले हृदयमा सम्झिन्छौँ भने चाहिँ तपाईँ र म संसारको ढाँचामा चल्दैनौँ। अनि हामी चाहिँ परमेश्वरको वचनमा केन्द्रित भएर जीवन जिन्छौँ। अनि उहाँले अनुरोध गर्दै हुनुहुन्छ, संसारको ढाँचामा नचल, तिमीहरूको शरीर चाहिँ जिउँदो बलिको रूपमा अर्पण गर भन्दै हुनुहुन्छ। आज त्यो वचन चाहिँ तपाईँ र मलाई भनेको है। अनि अब म अन्तिम नम्बर 3 नम्बर, मनमा नयाँ भई परिवर्तन हुनु भन्नुहुन्छ परमेश्वरले। मनमा, दिमागमा चाहिँ भन्नुभएको छैन है, मनमा। दिमागमा त यो भावना हो। यहाँ मैले वचन बोल्छु, तपाईँहरू मक्ख हुन्छ नि, आमा आमा आमा, सानो परिवर्तन हुन्छ हाम्रो दिमाग। झन् आराधनाको समयमा त विश्वासी जतिको कलाकार कहिले कहिले त मलाई काहीँ छैन कि जस्तो पनि लाग्छ, तर म गलत पनि हुन सक्छु। रुने, कराउने, टट्टट्ट अन्य भाषा बोल्ने, चर्चभित्र चाहिँ मसी है, चर्चभित्र बाहिर गयो आराधना सिद्धियो, खोइ कहाँ हो कहाँ, प्रोजेक्ट म्यानेजर जत्तिकै कोही मोबाइल चलाउनु, कोही के गर्नु है। त्यही भएर परमेश्वरले चाहिँ भित्री मनमा परिवर्तित हो भनेको दिमागमा होइन। यो दिमाग चाहिँ एकछिनमा म नेपाल पुग्छु, एकछिनमा कहाँ आउँछु, यो दिमाग चञ्चलै छ, आउट अफ कन्ट्रोल। तर तपाईँको मन चाहिँ नि एकचोटि परिवर्तन भयो भने नि सधैँको लागि हुन्छ। त्यही भएर त तपाईँले नमिठो वचन भन्नुहोस् त कसैलाई, मेरो दिमागमै लाग्यो हो भन्दैन त। त्यसको वचनले मेरो हृदय, मेरो मन छेड्यो, मेरो मन भाँच्यो, मेरो मन दुख्यो भन्छ। तर तपाईँ र मलाई पनि परमेश्वरले भित्री मनमा परिवर्तित हो भन्नुहुन्छ। अनि भित्री मनमा परिवर्तन हुनु चाहिँ मण्डलीको अग्रपन्थीमा जस्तो म जस्तो प्रचार गर्नु, कोयर ग्रुपको लिड गर्नु, कोयर ग्रुपमा सामेल हुनु, गिटार बजाउनु, विभिन्न वाद्य वादन डाङ डाङ डुङ डुङ पार्नु, त्यो परिवर्तन होइन। हामी कलाकार जस्तै छौँ कहिले कहिले त। अनि मलाई नेपालको मण्डलीहरू, अब विदेशको त भन्नु भएन, म इङ्ग्लिस बुझ्दिनँ, उनीहरूसँग सङ्गत पनि गरेको छैन। अनि नेपालको धेरैवटा मण्डलीहरू जाने मौका पाउँछ। म चाहिँ धेरै मण्डलीतिर जानु मन लाग्छ, धेरै मण्डलीको मान्छेहरूसँग कुरा गर्नु मन लाग्छ। अनि हामीले चाहिँ कहिले कहिले चाहिँ यो मण्डलीलाई त रङ्गमञ्च पो बनाइपठाएछौँ। धेरैवटा नेपालको मण्डली, हाम्रो मण्डलीहरू चाहिँ रङ्गमञ्च भइरहेको छ। प्रस्तुत दिने नि, रङ्गमञ्च भनेको थाहा छ? 1 घन्टा 1.5 घन्टाको नाटक दिने ठाउँलाई रङ्गमञ्च भन्छ होइन? आमामा, विश्वासीहरू है, डर लाग्छ। प्रभु येशू ख्रीष्टको दोस्रो आगमन चाहिँ भयो भने नि, इन केस भयो भने नि, प्रभु येशू ख्रीष्ट नै छक्क हुनुहुन्छ। मण्डलीको चाहिँ सबै उठाइ लैजाउँ, बाहिरको त छोडौँ जस्तो हुन्छ त। मण्डलीभित्रको त्यति साह्रो आत्मिकी भइपठाउँछ एक दिन चाहिँ, जय मसीह हजुर, गाउनु बजाउनुमा पनि सबै पर्फेक्ट, वचन बोल्नुमा पनि यति मिठो, भरे ढोकाबाट जसै निस्किजाओस् त छैन नि। वास्तविकतालाई पछ्याउँदै लाँदा त संसारकै ढाँचामा भेट्छौँ त। धेरै विश्वासीहरू मैले भेटेको छु, आराधनामा मातेको मान्छे के पछारिन्छ र? त्योभन्दा धेरै पुक्लुक पुक्लुक पछारिनेहरू नि अन्य जातिहरूसँग पुरा अघिको जस्तै साकिरा साकिरा। त्यो चाहिँ परिवर्तन होइन, यो चाहिँ प्रदर्शनी हो। यो खालको विश्वास चाहिँ प्रदर्शनी हो। तपाईँ एक दिनको लागि मात्रै यहाँ एल्डर, डिकन, पास्टर गुरुबा, गुरुआमा, तपाईँभन्दा अग्रज विश्वासीको अगाडि परिवर्तन हुन्छ, त्यो चाहिँ के हो? ड्रामा, नाटक। तर तपाईँले तपाईँको भित्र मनलाई ढाँट्न सक्नुहुन्न, किनकि तपाईँको हृदयमा परमेश्वरको पवित्र आत्मा बास गर्नुहुन्छ। तपाईँले एउटै मान्छे ढाँट्नु नसक्ने संसारमा परमेश्वर र तपाईँले आफूले आफैलाई हो। विचार गर्नुहोस्, मण्डलीमा नाटक नगर्नुहोस्, म यही भन्न चाहन्छु। तर मैले यसो भन्दै गर्दा धेरैको फेरि यहाँ चिले जत्तिकै दुख्छ, नाकमा दुखे पनि अब के भन्नु, बोल्नै पर्यो। यो जिम्मेवारी दिएपछि म हुन त पास्टर गुरुबा होइन, अल्डर होइन, डिकन होइन, र पनि गुरुबाले एउटा विश्वासमा परदेशको भूमिमा सङ्गति गर्दै गर्दा यो जिम्मेवारी दिएपछि अलिअलि पातलो जिब्रो हल्लाउनै पर्यो। क्षमा चाहन्छु, तपाईँहरूसँग क्षमा चाहन्छु। मैले भनेको वचनहरूले तपाईँहरूलाई लागेछ भने म क्षमा चाहन्छु। तर हामी त्यो खालको परिवर्तन होइन, साँचो हृदयमा परिवर्तन भएको विश्वासी चाहन्छौँ। तपाईँले आफूलाई ढाँट्न सक्नुहुन्न, मलाई ढाँट्न सक्नुहुन्छ, कसैलाई ढाँट्न सक्नुहुन्छ, तर परमेश्वरलाई अह। यशैया 46:12 पद पढ्यो भने त्यहाँ पनि भनेको छ के कोही मानिस गुप्त ठाउँहरूमा लुक्न सक्छ र म देख्दिनँ? परमप्रभु भन्नुहुन्छ, स्वर्ग र पृथ्वी दुवैलाई ढाक्ने म होइन र परमप्रभु भन्नुहुन्छ। यसरी कन्फर्म गर्नुभएको छ। स्वर्ग र पृथ्वी ढाक्नुहुन्छ भने अनि तपाईँ कुनै गुप्त ठाउँमा लुक्नु सक्नुहुन्छ? परमेश्वरले यो सृष्टि गरेको होइन। यो के अरे घाम, सूर्य, घामभन्दा अलि अप्ठ्यारो भयो, सूर्य। सूर्यले त आधा पृथ्वी डल्लै ढाकिरहेछ, अमेरिकामा अलिकति अँध्यारो छ। अनि त्यो सूर्य क्रिएट गर्ने परमेश्वरलाई तपाईँले छल्नु सक्नुहुन्छ? त्यो सूर्यले त आधा ढाक्दैछ भने तपाईँ कोठाभित्र अथवा कतै केही गर्दै हुनुहुन्छ, तपाईँले ढाँटेको हो? कलाकार भएको हो? होइन, हामी कलाकार होइन, हामी चाहिँ साँचो हृदयले परिवर्तन भएको जाति हो। एलवेज सम्झनुहोस्, तपाईँको आमाको गर्भभित्र नबनिएका मेरो अङ्ग प्रत्यङ्ग बनाउनु हुने परमेश्वर भन्नुहुन्छ भजनकारले त। अनि तपाईँको आमाको गर्भभित्र नबनिएको अङ्ग प्रत्यङ्ग देख्नुहुनेलाई अहिले तपाईँले नेपाली उखान जस्तै एउटा हत्केलाले सूर्य छेकेर अन्धकार भयो भने जस्तै होइन त। परिवर्तन चाहिँ त्यो होइन है। परिवर्तन चाहिँ तपाईँ गुप्तमा के गर्नुहुन्छ, परिवर्तन चाहिँ तपाईँको व्यवहारमा झल्किन्छ। परिवर्तन चाहिँ परमेश्वरले गवाही दिनुहुन्छ, विश्वासीले गवाही दिन्छ, अनि विश्वासी नभएर अन्य जातिले पनि गवाही दिन्छ। त्यो चाहिँ परिवर्तन हो। फल्ना चाहिँ ख्रिस्ट जस्तै स्वभावमा परिवर्तन भएको देखे भन्छ, ऊ चाहिँ यस्ता अनैतिक कार्यमा सामेल भएको देखिन भन्छ। परिवर्तन हुनु चाहिँ गवाही छोड्नु, सर्टकट आन्सर है। बुवाको अलिअलि खर्च गरेर कहिले कहिले पढेको थिएँ मैले पनि।
अनि सर्टकट आन्सर भन्छ, होइन? अनि यदि संसारमा कोही मानिस बलियो अथवा निडर छ भने त्यो उसको इज्जतको कारण हो। अनि यदि कोही कमजोर छ भने त्यो उसको इज्जतमा लागेको बदनामको कारण हो। तपाईँ र म अहिले बदनामको काम गरौँ त, मानामामा एउटा बङ्गालीको मोबाइल मात्रै चोरौँ त, एलन रे आज यहाँ हुँदैन। कोठामा अझ मिल्छ भने ब्ल्याङ्केटले पनि अनुहार ढाकेर बस्छ। तर ममा त्यस्तो प्रकारको मेरो इज्जतमा दाग लागेको छैन भने म आज यहाँ आएर बोल्न सक्छु, प्रत्येक मानिसहरूसँग खुल्ला हात मिलाउन सक्छु। यसकारण संसारमा बलियो हुनको लागि आफ्नो इज्जत दह्रो हुनुपर्छ, नत्र तपाईँको इज्जतमा दाग लागेको कारण तपाईँ आफै आफै शर्मा परेर तपाईँ आफूले आफैलाई घृणा गर्नुहुन्छ। अनि परमेश्वरको नजरमा पनि त्यही हो। तपाईँ परिवर्तन कस्तो प्रकारको हुँदै हुनुहुन्छ? साँचो हृदयले तपाईँको मन परिवर्तन भएको छ कि बनावटी रूपमा परिवर्तन हो? भोलि 10 वर्ष विश्वासी भयो अरे, 11 वर्षको बादमा त एउटा बहिनीले ढलायो अरे आङ्कुसे लाएर, अथवा 15 वर्षसम्म त विश्वासमा बहिनी खडा थियो, 16 वर्षमा बिहे गर्ने बेला त अर्कै भाइले ढलायो अरे आङ्कुसे लाएर। के हो त्यो? त्यो परिवर्तन हो? रुनु कराउनु परिवर्तन हो? भावनामा बग्नु परिवर्तन हो? होइन। परिवर्तन चाहिँ साँचो हृदयले मानिसलाई देख्ने होइन, येशूलाई देखेर गवाही छोड्नु चाहिँ परिवर्तन हो। अनि एपिसीको पुस्तक 4:22-24 पनि यसरी लेखेको छ, छली लालसाद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको स्वभावलाई त्याग भन्छ, पुरानो स्वभावलाई चाहिँ है, र आफ्नो भित्री बर्तावमा नयाँ हो भन्नुहुन्छ, र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको स्वरूप धारण गर भन्छ। त्यो स्वभाव चाहिँ हामीले धारण गर्नु पर्यो। साँचो परिवर्तन चाहिँ हाम्रो छली लालसाहरू चाहिँ के छ त? हामी प्रत्येकलाई थाहा छ, मेरो गल्ती मलाई थाहा छ, तपाईँको गल्ती तपाईँलाई थाहा छ, होइन? अर्कालाई औँलायो भने त फेरि अघिकै 12 मसलाको झापु तेरो बुढीलाई दिँदै थिइस् नि भन्छ, अनि तैँले पनि त त्यसो गर्दै थिइस् नि भन्छ। यसकारण आफूले आफूलाई औँलाउने, दोस्याउने र त्यो हाम्रो कमी कमजोरीबाट सुधारिएर अब आउने दिनहरूमा जीवनयापन गर्नु चाहिँ साँचो परिवर्तन हो। अनि हाम्रो जीवनको गवाईहरू हाम्रो पुस्तालाई छोडेर राख्नु चाहिँ परिवर्तन हो। अनि म तपाईँहरूलाई भन्न चाहन्छु, संसारलाई मनपर्ने जीवन जिउँछौँ भने हामी हाई हाई वाइ वाइ सबै पाउँछौँ। यदि परमेश्वरलाई मनपर्ने जीवन हामीले जिउँछौँ भने चाहिँ हामी धेरै कुराहरूबाट तिरस्कृत हुन पुग्छौँ, धेरै कुराहरूबाट वञ्चित हुन पुग्छौँ। किनकि संसार चाहिँ संसारको देवको हो भन्छ दोस्रो कोरिन्थी 4:4। यसकारण तपाईँ र म यो संसारमा जिउँदै गर्दा परमेश्वरलाई मनपर्ने जीवन जिउँ, यही प्रण गरौँ। मैले भनेर अथवा कसै प्रचारकले अथवा पास्टर गुरुबा, एल्डर डिकनजी हो जसले पनि भनेर हामीमा यो सम्भव छैन, तर पवित्र आत्मामा अगुवाईमा प्रार्थना बसेर आफूले आफूले कमिटमेन्ट गर्यो भने चाहिँ यो सम्भव छ। किनकि हाम्रो दिमाग चाहिँ भावनासँग होमिन्छ, हाम्रो दिमाग चाहिँ त्यस प्रकारले मोडिन्छ। यसकारण तपाईँ र म चाहिँ परिवर्तन हुनु छ भने परमेश्वरमा दिनरात उहाँको सम्झना, उहाँको त्यो प्रेम याद गर्नुपर्छ। अनि मात्रै तपाईँ र म चाहिँ जिउँदो बलिको रूपमा आफूले आफूलाई अर्पण गर्न सक्छौँ। अनि मात्र हामी चाहिँ संसारको ढाँचामा चल्न छोड्छौँ। अनि मात्र हामी परिवर्तनको जीवन हाम्रो पुस्ताहरूलाई गवाहीको रूपमा छोड्न सक्छौँ। नत्र त हामीलाई अहिलेको 21औँ शताब्दीमा आधुनिक विज्ञान र प्रविधिको युगमा हामीलाई प्रभाव पार्ने कुराहरू त्यस्ता थुप्रै छन्। अघि पनि मैले तपाईँलाई भनिसकेँ, एउटा टुल भए पुग्छ, एउटा स्ट्यान्ड भए पुग्छ, संसार त्यहीँ देखिन्छ, विचित्र त्यहीँ छ। पैसा मारवाडीका खेल, पैसा मारवाडीका खेल खेलाडीका भन्छ नि, पैसा फ्याँको तमासा देखो है। अहिलेको संसार त्यस्तो छ। यसकारण अहिलेको यो विज्ञान र प्रविधिले प्रभाव पारेको हाम्रो समाजलाई पनि हामी एउटा नमुना भएर जिउने जाति विश्वासी हुनुपर्छ।
हालेलुया। यानि कि तपाईँ र म पनि संसारकै ढाँचामा चल्छौँ, संसारकै रूपमा हिँड्छौँ भने केही पनि फरक छैन। तपाईँले स्वर्ग त इनाम पाउनुभयो, अघि नै मैले भनिसकेँ, के म त्यस प्रकार हिँड्दाखेरि स्वर्ग जाँदिनँ? नो, अफकोर्स तपाईँ जानुहुन्छ स्वर्ग। त्यो चाहिँ प्रभु येशू ख्रीष्टमा विश्वास गरेको तपाईँको इनाम हो। तर तपाईँले त्यस प्रकारले जिउँदै गर्ला चाहिँ उहाँमाथि त्यो चोटहरू पर्छ। यसकारण तपाईँ र ममा चाहिँ भिन्नता आउनुपर्छ। 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रोमा राख्यो, जस्ताको तस्तै भन्थे नेपाली उखानमा पहिला। हामी पनि कहिले कहिले त्यस्तै प्रकारको विश्वासी पो हुन्छौँ त, होइन? एक दिन दुई दिन चाहिँ जागर आएको जस्तो, आमामामा अहिले नै स्वर्ग उडी जाला जत्तिकै गर्यो, 3 दिनको बादमा त छैन नि, कहाँ के ठुस्किन्छ, कता उसको ज्याक हल्लिन्छ होला हौ विश्वासीहरूको पनि, है? ज्याक हल्लिन्छ विश्वासीहरूको। यस्तो सिद्ध मण्डली संसारमा कहीँ पनि छैन। ध्रुव सत्य कुरा बोल्नुपर्छ, ज्याक हल्लिन्छ विश्वासीहरूको। आइराखेको विश्वासी कहाँ पुग्छन्, बढिराखेको हाई हाई पाउँदै गरेको विश्वासी कहाँ पुग्छन्। तर तपाईँ र हाम्रो चाहिँ ज्याक नहल्लियोस्, तर तपाईँ र म चाहिँ अब उपरान्त परिवर्तन भएको विश्वासी, परमेश्वरलाई हेरेर जिउने जीवन जिउँ, प्राण गरौँ। रोमी 12:2 र ए सरी 1 र 2 परमेश्वरले अनुरोध गर्नुभएको यही हो। यदि तपाईँ पढेर मात्रै चेत्छु नत्र चेत्दिनँ भन्नुहुन्छ भने फेरि मजाले पढ्नुहुन्छ है परिवर्तन। म चाहिँ ठहरै हुन्छु नत्र परिवर्तनै हुँदिनँ भन्नुभयो भने चाहिँ मार्ने मान्छेले अन्तिम बेला निल्नु नसक्दा नि संसारको ढाँचामा चल्ने, परिवर्तन नहुनेहरू, जिउँदो बलिमा चढाउनेहरू नि एक दिन त्यो पल सरी भन्नु पनि नसकी त्यो जिब्रो टालेर ल्या अब सरी चाहिँ बाबु उता यता। येशू ख्रीष्टले के भन्नुभएको छ? मलाई प्रभु प्रभु भन्नेहरू सबै स्वर्गको राज्यमा प्रवेश पाउने छैनन्। अनि खुइ तर हामी त जाँदैनौँ नर्क त, किनभने विश्वास गरेको छौँ। तर पनि एक दुई भाटा त हाल्नुहुन्छ होला। के भन्दाखेरि तपाईँ र म पनि हाम्रो छोराछोरीहरू बदमास भयो भने, संसारको जतिसुकै ठुलो गल्ती गरौँ, मान्छे नै मार्यो भने पनि त्यसलाई फाँसी दिँदै जाँदै गर्दा पनि आँसु बगाउने चाहिँ बाउ र आमा मात्रै हुन्छ नि। याद गर्नुभएको छ? मैले मान्छे मारेँ भने मेरो फाँसीको सजाय सुनाउँदै गर्दा पनि आँसु झार्ने चाहिँ मेरो बाउ र आमा हुन्छ नि। यसकारण तपाईँ जस्तोसुकै जिउनुहोस्, तपाईँलाई नर्कमा त फ्याँक्दै फ्याँक्दैन। हिँ गरेर रुएर घुँडा टेकेर विश्वास गरेर बप्तिस्मा लिइसकेको छ नि त। त्यो तपाईँको विश्वासले स्वर्ग चाहिँ तपाईँको इनाम हो, तर त्यसले चाहिँ उहाँलाई चोट पुग्छ। तपाईँ र हाम्रो छोराछोरीले गरेको गल्तीले हामीलाई चोट पुग्छ, तर तिनीहरूलाई हामी मार्न चाहिँ सक्दैनौँ। मैले भन्नु खोजेको यही हो यस रोमी 12:2 र 1 अर्थ चाहिँ। यसकारण तपाईँ र म जिउँदो बलिको रूपमा अर्पण गर्नेछौँ, संसारको ढाँचामा चल्ने छैनौँ, पूर्ण परिवर्तित भएको जीवन जिउनेछौँ। हुन्छ, परमेश्वरको वचनलाई म यहीँ राख्न चाहन्छु। तपाईँहरू हामी सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्।